रवि लामिछाने सुतेको बाघ हो। नेसनल जियोग्राफी टेलिभिजनमा जस्तो त्यो बाघ सुतिया हुन्छ, अनि त्यो बाँदरले चाहिँ यसो जिस्काउँछ क्या, पुच्छर तान्ने, जुङ्गा तान्ने चाहिँ तपाईँको गरिरहन्छ क्या। अनि त्यो बाघले त्यो विचार गरेर बसेको हुन्छ, अनि एकचोटि हड्याप्प पार्छ, त्यस पछाडि केही केही गरेर चाहिँ तपाईँको त्यसले जीवन जान्छ त्यसको। त्यस्तै हो, रवि लामिछानेलाई छुनु भनेको बाघको मुखभित्र हात हाले बराबर हो। रवि लामिछानेलाई छुनु भनेको बाघको मुखभित्र हात हाले बराबर हो।
हामी हिजो पनि शान्तिपूर्ण ढङ्गले काम गरेको थियौँ, आज पनि हामी शान्तिपूर्ण ढङ्गले नै काम गर्छौँ, यही रहन्छौँ। तर हामी शान्तिपूर्ण ढङ्गले काम गर्छौँ, हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ भन्दा भन्दै यिनीहरूले हामीलाई त्यति कमजोर पनि नसोच्नुहोस् कि टाउकोमा ढुङ्गा खाइवरी चुप लाग्ने नसोच्नुहोस्। हामी त्यो ढुङ्गा हानेर राजनीति गरेर आएको होइन। यो यहाँ तपाईँहरूले हरेक मान्छेले हातमा फुल लिएर राजनीति गरेको, तपाईँ हातमा फुल लिएर मलाई स्वागत गरेको, अझै पनि हाम्रो हातमा फुलै छ। अब त्यो फुललाई कतिन्जेलसम्म राख्ने?
दसैँमा त यी नेताहरू सबै कोही दूतावास रक्सी बुझ्न जाने, भत्ता बुझ्न जाने, कहाँ कहाँ के के बुझ्न जाने बुझ्न जान्छन्। उनी त कमसेकम जनता भाटा गए नि। अहिले मुगलिनमा गए, चितवनमा गए रवि लामिछाने जाँदाखेरि ढुङ्गा होइन, हेर्नु त ढुङ्गा हान्नेहरू कस्ता छन्, सबै मास्क लाएर आएका र पार्टीका कार्यकर्ताहरू
को अनि साँच्चै ढुङ्गा खाएर त होइन, रविकै कार्यकर्ता हुन्, पूर्व कार्यकर्ता हुन् भन्दैछन्। अनि
होइन, एमाले र काङ्ग्रेसको कार्यकर्ता। चितवनमा त प्रष्टै भइहाल्यो, दुईजना, एकजना चाहिँ एमालेको, अर्को काङ्ग्रेसको, त्यो पनि विद्यार्थी सङ्गठनको नेतृत्व गरेको केटाहरू। पक्राउ परिसके पछाडि नेताहरू गएर चाहिँ तपाईँ प्रहरीमा गएर धरना बसेको कुरा तपाईँ हामीले देखिहाल्यौँ, फोटो सार्वजनिक भइहाल्यो। त्यो प्रहरीले गलत तयार हिँडेको केटा हेर्नु न, मास्क लगाएको छ। सक्छौ भने तिमी सहकारी पीडित हो भने मास्क खोलेर आऊ क्या, र वान टु वान गफ गर। रवि लामिछानेले अब उनको जन क्रेज बढ्दै गयो। यिनीहरूले सहकारी ठक्का ठक भनेको थिए, बाहरू लाएका थिए, बाह्र बाई लाएका थिए, कसैको केही लागेन। प्रतिवेदनले उनलाई क्लिन चिट दियो। जनताले पनि यो कुरा बुझ्यो। मुगलिनमा अस्ति तपाईँले देख्नुभयो, एकजना आमाले उनलाई चाहिँ आशीर्वाद दिएको, यो चाहिँ 77 जिल्लाको आमाहरूको तर्फबाट तिमीलाई आशीर्वाद, तिमीलाई यसरी खेद्यो यिनीहरूले, तर तिमी चाहिँ सज्जन रहेछौ, बाबु आशीर्वाद लाओस् भनेर रोएर त्यहाँ चाहिँ तपाईँको ती आमाले त्यस्तो गरिन्। चितवनमा यिनै चाहिँ लठौत लम्पट कार्यकर्ताहरूले फेरि खटाए, पार्टीका नेताहरूले खटाए। आज हेर्नुहोस् त, सत्ता पक्षको दुईटा दल प्रतिपक्षको अस्ति भर्खर जन्मेको दलसँग सिँगरी खेल्न खोज्दैछ। त्यही पनि अब यिनीहरूकै भाषामा भन्ने हो भने जुरा मारिरहेको थियो, खिचेको मारिनुपर्ने अवस्था छ। अवस्था त्यही भएन, ल हटिनु परेन।
हो त,
ल हेर्नुहोस् त, अब यस्तै गर्ने हो भने त अहिले 21 सिट 84मा 84 सिट ल्याउँछ क्या राष्ट्रपाले। यिनीहरूले यसरी लहर्दै गयो भने हेर्नुहोस्, 21 चौको 84 ल्याउँछ। अनि यिनलाई यिनका हिसाब किताब कसले के के भने भन्ने हिसाब किताब त रवि लामिछाने पनि त एउटा पार्टीको सभापति हो नि, पूर्व उपप्रधान सहित गृहमन्त्री हो नि, उनले पनि त हिसाब किताब त टेलिभिजनमा त त्यसरी हिसाब किताब राखेर चाहिँ तपाईँको चाहिँ पढेर चाहिँ तपाईँको उनले प्रस्तुति दिन्थ्यो भने यिनलाई हिसाब किताब दिँदैन होला। एक एक हिसाब किताब यिनको चाहिँ चुक्ता गर्छन् क्या उनले।
उहाँहरूले पनि सरकार दुई तिहाईको सरकारभन्दा हामीमाथि भरोसा मानेर न्याय माग्नलाई हामी कहाँ आउनुभयो नि त। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। केही छैन, राजनीतिमा रासोपाको महत्त्व उहाँहरूले दर्शाइदिनु भयो।
यहाँ त यो सहकारीको यो समिति छ नि, यसले कम खोजेको थियो त, कहाँ फसाउन सकिन्छ भनेर कोही नसके पछाडि चेत खाएर चाहिँ तपाईँको चाहिँ अनि ऊ आफै चाहिँ अहिले सम्मानित भएर त्यहाँबाट बाहिरियो। पार्टीलाई नयाँ दललाई सिद्ध्याउने माइनस गर्ने हिसाबले आफ्ना पार्टीका सुन्ड मुन्ड प्रयोग गरेर नक्कली सहकारी पीडित चाहिँ तपाईँको चाहिँ खडा गरेर मास्क लगाएर अनुहार देखाएर आऊ न सक्छौ भने जुझ्ने नै हो भने होइन, बहसै गर्ने भने अनुहार देखाएर आऊ कि किन मास्क लाउँछौ? अनि कार्यकर्ताले चाहिँ तपाईँको चाहिँ के रे भन्ने बित्तिकै किन भाग्न पऱ्यो फेरि लुते कुकुर जस्तो भागे? हेर्नुहोस् त कसरी चितवनमा पनि गुरुर भागेको। अनि किन पोट्टल हान्नु, किन ढुङ्गा हान्नु? हलमा जाऊ सोध न प्रश्न, मास्क खोलेर सोध क्या, मुकुल प्रवृत्ति नगर न, मास्क लाउने टेप लाउने यो त मुकुल प्रवृत्ति हो।
अहिले त मान्छे बाटोमा आउनुपर्ने थिएन नि त, सरकार यति शक्तिशाली सरकार भएपछि सरकारकोमा जानुपर्ने थियो। तर रासोपाप्रति आशा गरेर आउनुभएको हो क्या उहाँहरू, त्यो आक्रोश होइन, त्यो आशा हो।
त्यत्रो मुकुल प्रवृत्तिको त मुखमा चुकुल लाग्यो अहिले 95 करोडको त प्रमाण मैसँग छ भन्थ्यो नि मुकुल, अझै पनि स्ट्याटस छ, हेर्नुहोस् अझै पनि स्ट्याटस छ उनको, तर उनकै मुखमा चुकुल लाग्यो। प्रतिपक्षमा भएका दललाई सत्तापक्ष त्यही पनि पहिलो र दोस्रो ठुलो दलका नेता कार्यकर्ताले झम्टिन खोजिरहेछ। यिनीहरूले चाहिँ तपाईँको चाहिँ सोचे होला रवि लामिछाने चाहिँ तपाईँको चाहिँ प्रतिकार गर्न सक्दैनन्। उनले डे फर्स्टदेखि भनेका छन्, म कुनै पनि यो प्रकरणमा चाहिँ छैन, म क्लिन छु, त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँ छु। सहकारी ठगहरू त सबै भागिहाले नि। ठग कसरी भाग्दो रहेछन् तपाईँ हामीले थाहा पाएनौँ?
हो त।
एमालेकै पनि सत्तामै हुँदा पनि त भागेन त ऊ मेयर दिल्ली गएर समाते होइन, दिल्ली प्रहरीले पक्राउ गरेको होइन। काङ्ग्रेस सत्तामै हुँदा पनि त उसको चाहिँ त सहकारी ठग सिबिलामा कहाँ गएर समातेको भन्नुहोस् त? ठगहरू भाग्दैनन्। जीबी राई जस्तो ठग त भाग्नु पर्यो हो, अरू ठगहरू भागेका छैनन्। यहाँ कति ठग भागेका छन्? 29 जनालाई त अहिले पनि पक्राउ पुर्जी जारी छ सहकारी ठगहरू, र सत्ताभित्रकै दलका छन्। ठग हो भने ऊ भाग्छ क्या, जसरी अहिले प्रमाणित भएको छ।
मान्छे कार्यकर्ता बन्न सक्दो रहेछ, तर कार्यकर्ता भइसकेपछि मान्छे चाहिँ बन्न सक्दो रहेछ है।
गाह्रो छ। हो, त्यही भएर
कस्तो हो भने
कार्यकर्ता भएपछि मान्छे बन्न नसकिने रहेछ भनेर मैले पार्टी छोडेको। लम्पट बन्न पर्ने, लम्पट लठोत विवेकलाई बन्धक राखेर बाको शरणमा जानुभयो। 10 भाइमध्ये अब एकजना भीमरावल त बाहिर भइहाले होइन।
अहिले त रामकुमारी झाँक्रीजी पनि।
अब भीमरावलको रिक्त स्थान पुऱ्यायो त भने जस्तो रामकुमारी झाँक्रीजी जानु खोज्नु भएको छ त्यहाँ। अब यिनीहरू त लम्पट, हेर्नुहोस् कसरी एमाले बन्ने भन्ने छ उहाँहरूको, कसरी ओलीलाई रिझाउने र एमाले बन्ने। उहाँहरू एमाले भित्र हुनुहुन्छ तर एमाले बन्न सक्नु भएको छैन क्या अहिले पनि।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हुन त तपाईँ पनि पहिला एउटा पार्टीमा हुनुहुन्थ्यो होइन, अब त्यो चित्त बुझेन, यस्ता पार्टी भाडमै जाओस् भनेर छोडिदिनु भयो होइन। तर मैले देखेको चाहिँ अधिकांश मान्छे कार्यकर्ता बन्न सक्दो रहेछ, तर कार्यकर्ता भइसकेपछि मान्छे चाहिँ बन्न सक्दो रहेछ है।
गाह्रो छ। हो, त्यही भएर
कस्तो हो भने
कार्यकर्ता भएपछि मान्छे बन्न नसकिने रहेछ भनेर मैले पार्टी छोडेको। हेर्नु, लम्पट बन्न पर्ने, लम्पट लठोत, हेर्नुहोस्, हरिलठक बन्न पर्ने, हेर्नुहोस्, भजन गाइदिनु पर्ने, भजन गाइदिनु पर्ने, नत्र भने त नेताले आँखा तरिहाल्ने, जे गरोस् नेताले भजन गाइदिइहाल्न पर्ने।
जे गरे पनि होइन, जे गरे पनि हो भने भजन गाउनु पर्यो। अनि
तर एउटा कुरा चाहिँ मलाई यसपालि चाहिँ के चाहिँ मलाई लाग्यो भन्दा प्रचण्ड चाहिँ फिल्डमै गए है, कमसेकम अरू नेता पनि फिल्डमा गइदिएको भए जनतालाई अझै केही हुन्थ्यो होला।
होइन, प्रचण्डले त सर्वदलीय बैठक पनि डाकेको रे होइन।
उनी फिल्डमा गए हो,
यतापछि उसले डाकिसके पछाडि चाहिँ उहाँले त्यो स्थगित गर्नुभयो भन्ने कुरा आयो। र अर्को एउटा राम्रो कुरा चाहिँ माधव सापकोटाजी क्या यङ पनि हुनुहुन्छ, माओवादीकै भए पनि हामीले राम्रो भनिदिनुपर्छ, प्रखर बोल्नुहुन्छ, सदनमा पनि उहाँले स्पष्ट बोल्नुहुन्छ होइन।
सिन्धुपाल्चोकको होइन,
उहाँले चाहिँ योगेश भट्टराई, अर्को हाम्रो के अरे मलाई मनपर्ने अर्को एमालेको नेता सचेतक पनि हुनुहुन्छ नि, बर्तौला क्या, महेश बर्तौला, उहाँहरू चाहिँ बेलायत जानुभएछ।
बर्तौला, महेश बर्तौला
तर त्यो बेलायतको भ्रमण क्यान्सल गरेर माधव सापकोटाजी चाहिँ तपाईँको आफ्नो क्षेत्रमा जानुभएको छ, सिन्धुपाल्चोक जानुभएको रहेछ। उहाँलाई म एकदमै धेरै धन्यवाद दिन चाहेँ है।
हो, दुईजना नेता चाहिँ उहीँ छन्। हेर्नुहोस्, उता डुलिरहेको देखिया छ, योगेश भट्टराई र माधव चाहिँ तपाईँको चाहिँ महेश बर्तौला होइन, उहाँहरूको फोटो पनि आइरहेको छ अहिले।
बैगुनी केटा र बर्तौला
तर माधव सापकोटा चाहिँ तपाईँले भने मैले सुनेँ, मलाई चाहिँ थाहा थिएन होइन।
होइन, यो टेलिभिजनले बजाएको रिपोर्ट हो होइन।
ए हो भने पछाडि त्यो सत्य होला, किन सिन्धुपाल्चोकमा अलिक बढी पनि भएको छ। उनले पछिल्लो समयमा पार्टी जे होस् तर माओवादीभित्रका केही नेताहरूले चाहिँ सत्य कुरै बोलेका छन् है, र उनीहरू डट्या पनि छन्।
होइन त्यो माओवादी होइन माओवादी
हेर्नुहोस्, भोलि के होला भन्ने पनि छैन, डटेरै चाहिँ लडेका छन्। भ्रष्टाचारको विरुद्धमा होस्, आफ्नै पार्टीभित्रको आन्तरिक लोकतन्त्रका कुरा होस्, आफ्नै पार्टीभित्रका चाहिँ नेताहरू चाहिँ विभिन्न प्रकारमा मुछिएका सन्दर्भमा होस्, उनीहरूले यो विषयमा चाहिँ बोलेका छन्। हेर्नुहोस्,
म माओवादीका अरू नेता त म जान्दा पनि जान्दिनँ, चिन्दा पनि चिन्दिनँ। तपाईँ हामीले देख्यौँ एमसिसी मुर्दाबाद भन्ने लुसुक्क जाने के के गर्ने सबै कुरा बुझ्यौँ होइन। अहिले देखिएको पात्रमा माधव सापकोटा र यो राजन दाहाल दुईजना, यही दुईवटा व्यक्तिले सिङ्गो माओवादी धाने जस्तो लाग्छ क्या मलाई।
दुईजना माओवादी धानेको छ हो, अहिले माओवादी धानेकै यो दुईजना हो।
अरू त कोही वर्षमान पुनको आवाज निस्केर कहीँ देख्नु भएको छ?
अब सबै तपाईँले त्यो सबै सेटिङमा कस्तो सबै नेता होइन क्या उहाँ, नेता कम व्यापारी बढी भइसक्नुभयो उहाँहरू।
शक्ति बस्नेत कहीँ देख्नु भएको छ? त्यही त,
हेर्नुहोस्, नेता कम व्यापारी बढी भइसकेकाहरूले बोल्नै मिल्दैन, कहाँ बोल्न मिल्छ, अड्कली अड्कली बोल्नुपर्छ, व्यापारी रिसाउला कि।
त्यो जीबी राईलाई भगाउनेमा त के भन्छ, कसको हात छ भनेर भन्दाखेरि शक्ति बस्नेतको पनि नाम जोड्नु भएको छ भरोजनिनको
अनि सबै आउँछ क्या यो सहकारी प्रकरणसँग सम्बन्धित। यी चाहिँ तपाईँको चाहिँ शक्ति बस्नेतको पनि सहकारीको कुरा छैन त।
सकारिदिएको रहेछ बिचरा जीबीले।
अनि यो सब कुराहरू चाहिँ त्यस कारणले गर्दाखेरि यो सबको मेलोमतमा भगाएको कुरा हो। र त्यति हुँदाहुँदै कमसेकम माओवादीको दुईवटा केटाहरू नयाँ चाहिँ सांसदहरू चाहिँ होइन, उहाँहरूले चाहिँ राम्रै हिसाबले प्रतिपक्षमा सत्तापक्षमा हुँदा पनि प्रतिपक्षको जस्तो भूमिका निर्वाह गरेर र अहिले प्रतिपक्षमा हुँदा पनि जनपक्षीय काम गरेर चाहिँ जनताको मन जित्ने काम चाहिँ गरिरहेछन् यिनीहरूले। हेर्नुहोस्,
अनि अर्को चाहिँ हाम्रो दाजु के अरे बस्नेतजी मन्त्री हुनुहुन्थ्यो नि, यो क्या टेरामक्समा नाम जोडिएको थियो नि, मोहनबहादुर बस्नेत दाई पनि सिन्धुपाल्चोकतिरै हुनुहुन्छ अरे, उहाँलाई पनि धन्यवाद दिनुपर्छ।
मोहनबहादुर बस्नेत
किन पहिला पनि उहाँ एकदम कोरोनामा पनि उहाँ एकदम खटिनु भएको, आफ्नै गाडी दिएर उहाँले एम्बुलेन्स बनाउनु भएको होइन।
होइन, उहाँ चाहिँ मेलम्चीमा बाढी जाँदा पनि उहाँले अब हो त्यो छ। अब हुन त अब उहाँहरू अरबमा खानुहुन्छ अनि चाहिँ तपाईँको लाखमा सहयोग गर्ने हो होइन, नेताहरू त्यही त हो नि।
तैपनि आफ्नो क्षेत्र त गयो नि,
तैपनि अब मेलम्चीमा त्यो बाढी जाँदा पनि उहाँहरू जानुभएको छ त्यति बेला पनि होइन। त्योभन्दा पहिला कोरोनाको समयमा पनि उहाँले आफ्नो गाडी चाहिँ एम्बुलेन्स बनाएर बिरामी ओसार्या भनेर चाहिँ तपाईँको चाहिँ सुनिएको थियो होइन, चाहिँ तपाईँको त्यति बेला।
सुने होइन, त्यो त हामीले देखेकै हो नि। एकजना बच्चाको त उहाँले जिम्मै लिनुभयो।
अनि अर्को चाहिँ बच्चाको जिम्मा ल्याएका कुराहरू, अर्को चाहिँ सिन्धुपाल्चोकतिरको काठमाडौँमा आएर व्यापार व्यवसाय गरेको तर महानगरको जुन चाहिँ तपाईँको त्यो पीडामा उनी परिन् अनि उनको बच्चा यताउति देखिसके पछाडि सुत्केरी यो देखिसकेपछि सहयोग गरेको यताउति थियो उनको पनि। तर के गर्नुहुन्छ अब अरब अरब हाने हुन्छन्, अब चाहिँ तपाईँको लाख लाख झारे हुन्छ होइन होइन।
होइन, त्यो सेकेन्डरी कुरा, अब त्यो अख्तियारले छानबिन गर्ला होइन। अब
त्यस कारणले गर्दाखेरि यो पनि हामीले अब यिनीहरूबाट त हुँदैन, तर नयाँमा चाहिँ कमसेकम भर्खर भर्खर आएका, पहिलोपटक सांसद भएका, मन्त्री पनि नभएका तर जनताको पक्षमा कुरा गरेका चाहिँ कुरा गरौँ। अब यो पुरानाको त हामीले कुरा गरेर साध्य छैन।
तर महेश बर्तौला पनि आशा लाग्दो लाग्थ्यो क्या, नेकपा एमालेकै भए पनि है।
अनि यस्तो उहाँमा कस्तो देखियो भन्दा उहाँ पनि एकदम राम्रो, अर्को एकजना पनि एमालेको नेता हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो देखिनु भएको थियो
तर त्यो कानुन मन्त्री भयो होइन, के अरे नाम कस्तो बिर्सेँ।
हेर्नुहोस्। तर पछिल्लो समयमा उहाँहरूले पदको निमित्त यसरी चाहिँ तपाईँको चाहिँ बाहरूलाई तेल लाउनु भयो हेर्नुहोस्, बाको प्रवक्ता यसरी बोल्न थाल्नुभयो, आफ्नो विवेक गुमाउनु भयो। विवेक गुमाएर बा अँगाले पछाडि मैले उहाँलाई चाहिँ तपाईँको चाहिँ नेता होइन भन्न चाहिँ थालेको हेर्नुहोस्। नत्र सुरु सुरुमा उहाँको कुरा पनि नरम भएर बोल्ने होइन, सैद्धान्तिक कुरा गर्ने, जनताको कुरा गर्ने यस्तो देखिन्थ्यो। तर पछि यसरी टिल्ट हुनुभयो, ढल्किनु भयो, पुरै आफ्नो विवेकलाई बन्धक राखेर बाको शरणमा जानुभयो उहाँहरू।
मलाई त सबभन्दा छक्क परेको पो रघुजी पन्त क्या। मलाई बडो क्रान्तिकारी लागेको थियो कि उनले एक दिन यहाँ कता भाषण गरेको थियो नि, सधैँ पशुपतिनाथ की जय भन्ने राजा कै त पशुपतिनाथले जय गरेनन् भन्थे होइन, धेरै त्यति बेला उनीमाथि खन्ने। अनि यी मान्छे त साँच्चीकै क्रान्तिकारी होलान् जस्तो लाग्थ्यो। अहिले उनले बोलाइ देख्दाखेरि चाहिँ होइन, कसरी मान्छे कार्यकर्ता बन्न सक्दो रहेछ र कार्यकर्ता मान्छे बन्न सक्दो रहेछ भन्ने कुरा प्रष्ट लाग्छ कि।
अब 10 भाइहरू त तपाईँले कुरा उठाइहाल्नुभयो, 10 भाइमध्ये अब एकजना भीमरावल त बाहिर भइहाले होइन।
अहिले त रामकुमारी झाँक्रीजी पनि
अब भीमरावलको रिक्त स्थान पुऱ्यायो त भने जस्तो रामकुमारी झाँक्रीजी जान खोज्नु भएको छ त्यहाँ। अब यिनीहरू त लम्पट हेर्नुहोस्, कसरी एमाले बन्ने भन्ने छ उहाँहरूको, कसरी ओलीलाई रिझाउने र एमाले बन्ने हेर्नुहोस्। उहाँहरू एमाले भित्र हुनुहुन्छ तर एमाले बन्न सक्नु भएको छैन क्या अहिले पनि। त्यस कारण त उहाँ अहिले पनि कर्नरमा हुनुहुन्छ यी 9 भाइहरू हेर्नुहोस्, 8 भाइ एक बहिनी एक दिदी, यिनीहरू चाहिँ कर्नरमै छन्।
बरु
त्यस कारण त तपाईँ हेर्नु न, तपाईँको योगेश भट्टराईको कुरा हेर्नुहोस्, रघुजी पन्तको हेर्नुहोस्, उहाँहरू कसरी हुन्छ चाहिँ तपाईँको चाहिँ प्रतिपक्षलाई खेदो गर्ने, ओलीको भाषा प्रयोग गर्ने, ओलीभन्दा अझ एक कदम अगाडि बढेर हेर्नुहोस्, हिजो गोकुल बास्कोटाको भन्दा नि अर्को हेर्नुहोस्, त्योभन्दा माथि गएर के हेर्नुहोस् हो गर्ने गर्नेदेखि लिएर अनेक कुरामा।
अझ बालेनलाई गाली गर्ने होइन, जनतासँग भिड्ने
अब हेर्नु त रामकुमार झाँक्रीको हेर्नुहोस् अब व्यक्ति कस्तो छ। अब अहिले चाहिँ तपाईँ हामीले देखिहाल्यौँ, अस्ति चाहिँ रवि लामिछाने कमसेकम नयाँ आएका छन् नि, नयाँ आएकोले नयाँ सिराबाट काम गर्न थाले के, नयाँ लय लिन थाले। किन भन्दा दसैँमा त यी नेताहरू सबै कोही दूतावास रक्सी बुझ्न जाने, भत्ता बुझ्न जाने, कहाँ कहाँ के के बुझ्न जाने बुझ्न जान्छन्। उनी त कमसेकम जनता भाटा गए नि, अहिले मुगलिनमा गए, चितवनमा गए रवि लामिछाने जाँदाखेरि ढुङ्गा होइन, हेर्नु त ढुङ्गा हान्नेहरू कस्ता छन्, सबै मास्क लाएर, सबै मास्क लाएर आएका र पार्टीका कार्यकर्ताहरू
को अनि साँच्चै ढुङ्गा खाएर त होइन, रविकै कार्यकर्ता हुन्, पूर्व कार्यकर्ता हुन् भन्दैछन्। अनि
होइन, एमाले र काङ्ग्रेसको कार्यकर्ता। चितवनमा त प्रष्टै भइहाल्यो दुईजना, एकजना चाहिँ एमालेको, अर्को काङ्ग्रेसको, त्यो पनि विद्यार्थी सङ्गठनको नेतृत्व गरेको केटाहरू। हेर्नुहोस्, पक्राउ परिसके पछाडि नेताहरू गएर चाहिँ तपाईँ प्रहरीमा गएर धरना बसेको कुरा तपाईँ हामीले देखिहाल्यौँ, फोटो सार्वजनिक भइहाल्यो। त्यहाँ पनि मास्क लगाएर गएका छन्। हेर्नुहोस्, त्यो प्रहरीले गलत तयार हिँडेको केटा हेर्नु न, मास्क लगाएको छ। सक्छौ भने तिमी सहकारी पीडित हो भने मास्क खोलेर आऊ क्या, र 1 to 1 गफ गर, तर त्यो लुकुछिपी गर्नु पर्दैन क्या। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले अब उनको जन क्रेज बढ्दै गयो। यिनीहरूले सहकारी ठक्का ठक भनेको थिए, बाहरू लागेको थिए, 12 भाइ लागेको थिए, कसैको केही लागेन। प्रतिवेदनले उनलाई क्लिन चिट दियो। सहकारी नै प्रकरणमा सहकारीमै गएर उनी प्रत्यक्ष रूपमा गगन थापाले भने जस्तो हो, माग फारममै भरेर त 1 रुपियाँ पनि लिएको रहेछ। हेर्नुहोस्, लिएको देखिएन। हेर्नुहोस् है, त्यस पछाडि उनी चाहिँ जनतामा, जनताले पनि यो कुरा बुझ्यो। मुगलिनमा अस्ति तपाईँले देख्नुभयो एकजना आमाले उनलाई चाहिँ आशीर्वाद दिएको, यो चाहिँ 77 जिल्लाको आमाहरूको तर्फबाट तिमीलाई आशीर्वाद, तिमीलाई यसरी खेद्यो यिनीहरूले, तर तिमी चाहिँ सज्जन रहेछौ, बाबु आशीर्वाद लाओस् भनेर रोएर त्यहाँ चाहिँ तपाईँको ती आमाले त्यस्तो गरिन्। चितवनमा यिनै चाहिँ लठौत लम्पट कार्यकर्ताहरूले फेरि खटाए, पार्टीका नेताहरूले खटाए। आज हेर्नुहोस् त, सत्ता पक्षको दुईटा दल प्रतिपक्षको अस्ति भर्खर जन्मेको दलसँग सिँगरी खेल्न खोज्दैछ। त्यही पनि अब यिनीहरूकै भाषामा भन्ने हो भने जुङ्रा मारिरहेको थियो, खिचेको मारिनुपर्ने अवस्था छ। हेर्नुहोस् अवस्था त्यही भएन, लहटिनु परेन।
हो त।
ल हेर्नुहोस् त, अब यस्तै गर्ने हो भने त अहिले 21 सिट 84मा 84 सिट ल्याउँछ क्या रासोपाले, यिनीहरूले यसरी लहर्दै गयो भने। हेर्नुहोस् 21 चौको 84 ल्याउँछ। अनि यिनलाई यिनका हिसाब किताब कसले के के भने भन्ने हिसाब किताब त रवि लामिछाने पनि त एउटा पार्टीको सभापति हो नि, पूर्व उपप्रधान सहित गृहमन्त्री हो नि, उनले पनि त हिसाब किताब त टेलिभिजनमा त त्यसरी हिसाब किताब राखेर चाहिँ तपाईँको चाहिँ पढेर चाहिँ तपाईँको उनले प्रस्तुति दिन्थ्यो भने यिनलाई हिसाब किताब दिँदैन होला। एक एक हिसाब किताब यिनको चाहिँ चुक्ता गर्छन् क्या उनले पनि।
तर टेलिभिजनकै चाहिँ हिसाब किताब राखेनछन् र पो समस्या पऱ्यो त।
होइन त्यो त हिसाब किताब राख्ने मान्छेले राख्नु पऱ्यो नि। 8 महिना 29 दिन अगाडि जीबी राईले पैसा ल्याएर टेलिभिजन खोलेर रहेछ। 8 महिना 30 दिन अथवा 9 महिना पछाडि गएर रवि लामिछाने इन्ट्री भएको छन्।
त्यो पनि फेरि छविलालको बाट चाहिँ उनले 15% पाएको अरे भन्ने पो सुने त मैले, हो।
अनि त्यस पछाडि छविलालबाट उनले पाएको छन् 15% 9 महिना पछाडि। हेर्नुहोस् यहाँ त यो सहकारीको यो समिति छ नि, यसले कम खोजेको थियो त, कहाँ फसाउन सकिन्छ भनेर कोही नसके पछाडि चेत खाएर चाहिँ तपाईँको चाहिँ अनि ऊ आफै चाहिँ अहिले सम्मानित भएर त्यहाँबाट बाहिरियो। त्यो परिस्थिति भएको होइन। त्यसै गर्दा यिनीहरूले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ एउटा पार्टीलाई नयाँ दललाई सिद्ध्याउने माइनस गर्ने हिसाबले आफ्ना पार्टीका सुन्ड मुन्ड प्रयोग गरेर नक्कली सहकारी पीडित चाहिँ तपाईँको चाहिँ खडा गरेर मास्क लगाएर अनुहार देखाएर आऊ न सक्छौ भने जुझ्ने नै हो भने होइन, बसै गर्ने भने अनुहार देखाएर आऊ कि किन मास्क लाउँछौ? अनि कार्यकर्ताले चाहिँ तपाईँको चाहिँ के रे भन्ने बित्तिकै किन भाग्न पऱ्यो फेरि लुते कुकुर जस्तो भागे? हेर्नुहोस् त कसरी चितवनमा पनि गुरुर भागेको।
कार्यकर्ता त फेरि सबैको उस्तै त हो नि, कुट्न सक्छन् अनि
अनि त्यस कारणले गर्दाखेरि अनि किन पोट्टल हान्नु, किन ढुङ्गा हान्नु? हलमा जाऊ सोध न प्रश्न, मास्क खोलेर सोध क्या, मुकुल प्रवृत्ति नगर न, मास्क लाउने टेप लाउने यो त मुकुल प्रवृत्ति हो। हेर्नुहोस् अब त्यत्रो मुकुल प्रवृत्तिको त मुखमा चुकुल लाग्यो अहिले 95 करोडको त प्रमाण मैसँग छ भन्थ्यो भने मुकुल अझै पनि स्ट्याटस छ।
होइन, त्यो झाँक्री त।
हेर्नुहोस् अझै पनि स्ट्याटस छ उनको, तर उनकै मुखमा चुकुल लाग्यो। अनि यिनीहरू अहिले सत्तामा छन् तैपनि के गरिरहेछन् भन्दा त्यो तपाईँको प्रतिपक्षमा भएका दललाई सत्तापक्ष त्यही पनि पहिलो र दोस्रो ठुलो दलका नेता कार्यकर्ताले झम्टिन खोजिरहेछ। यिनीहरूले चाहिँ तपाईँको चाहिँ सोचे होला रवि लामिछाने चाहिँ तपाईँको चाहिँ प्रतिकार गर्न सक्दैनन्। उनले डे फर्स्टदेखि भनेका छन् म कुनै पनि यो प्रकरणमा चाहिँ छैन, म क्लिन छु, त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँ छु। सहकारी ठगहरू त सबै भागिहाले नि, ठग कसरी भाग्दो रहेछन् तपाईँ हामीले थाहा पाएनौँ।
हो त।
एमालेकै पनि सत्तामै हुँदा पनि त भागेन त ऊ मेयर दिल्ली गएर समाते होइन, दिल्ली प्रहरीले पक्राउ गरेको होइन। काङ्ग्रेस सत्तामै हुँदा पनि त उसको चाहिँ त सहकारी ठग सिबिलामा कहाँ गएर समात्यो भन्नुहोस् त? ठगहरू भाग्दैनन्। जीबी राई जस्तो ठग त भाग्नु पऱ्यो, अरू ठगहरू भागेका छैनन् यहाँ। कति ठग भागेका छन्? 29 जनालाई त अहिले पनि पक्राउ जारी छ सहकारी ठगहरू, र सत्ताभित्रकै दलका छन्। ठग हो भने ऊ भाग्छ क्या, जसरी अहिले प्रमाणित भएको छ। त्यही गर्दा तिमीहरूले रवि लामिछाने सुतेको बाघ हो, त्यो नेसनल जियोग्राफी टेलिभिजनमा जस्तो त्यो बाघ सुत्या हुन्छ, अनि त्यो बाँदरले चाहिँ यसो जिस्काउँछ क्या, पुच्छर तान्ने जुङ्गा तान्ने होइन, त्यो तपाईँको गरिरहन्छ क्या। अनि त्यो बाघले त्यो विचार गरेर बसेको हुन्छ, अनि एकचोटि हड्याप्प पार्छ, त्यस पछाडि केही केही गरेर चाहिँ तपाईँको त्यसले जीवन जान्छ त्यसको। त्यस्तै हो रवि लामिछानेलाई छुनु भनेको बाघको मुखभित्र हात हाले बराबर हो। हेर्नुहोस्,
आराम हुनुहुन्छ हेमन्त सर।
ठिकै छ।
अब राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणलाई लिएर हामीले अलिकति टिका टिप्पणी गरेका थियौँ होइन। यो कतै पारिवारिक व्यक्तिगत भ्रमण मात्रै हो कि अथवा पोलिटिकल भ्रमण पनि हो भन्ने विषयमा हामीले चर्चा गरेका थियौँ। उहाँलाई जाँदाखेरि जुन हिसाबले सम्मान गर्यो, आज फर्किँदा पनि त्यो रेड कार्पेट बिछ्याएको देख्दाखेरि होइन, अनि भुटान भ्रमणमा रहँदाखेरि जुन किसिमको राजकीय सम्मान दियो नि, यसले केही न केही राजनीतिक अर्थ पनि राख्छ भन्छन् विज्ञहरू होइन। तपाईँको विचारमा चाहिँ के हो सर यसको?
अब भारत, नेपाल, भुटान यो सम्बन्ध हैन, अनि भारतले भुटानलाई हेरेको आँखा, नेपाललाई त्यही हिसाबले चाहिँ तपाईँको चाहिँ हिजोदेखि व्यवहार गर्न खोजेको कुराहरू हैन। सार्क सम्मेलनमा राजा वीरेन्द्र हुँदाखेरि नै भुटानी मोडलमा चाहिँ नेपाल बस्न तयार भयो भने हामीले चाहिँ नेपाललाई आर्थिक हिसाबले, कनेक्टिभिटीको हिसाबले, सबै हिसाबले हैन, त्यही हिसाबले व्यवहार गर्छौँ भन्ने हिसाबका कुराहरूदेखि लिएर अब यो चाहिँ यो नेहरू डक्ट्रिनका कुराहरू, वल्लभभाइ पटेल डक्ट्रिनका कुराहरू यी सबै हेर्दाखेरि हिमालयन पर्वतदेखि चाहिँ तपाईँ दक्षिणतर्फको भूभागहरू हैन, यो चाहिँ तपाईँको चाहिँ उसको एउटा छाता अम्ब्रेला रूपमा चाहिँ विकास गर्ने कुराहरूदेखि लिएर यी सबै कुराहरूले एउटा अर्थ त राख्छ। अनि पछिल्लो समयमा राजाको बहिर्गमन हुँदै गर्दाखेरि बेबी किङका कुराहरू, सेरेमोनियल किङका कुराहरू, कल्चरल किङका कुराहरू जुन हिसाबले आयो अनि जुन हिसाबले चाहिँ राजाले त्यो कुरा प्रस्ताव नमानेर बरु पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई छोड्छु भनेर त्यो विदेशी सामु चाहिँ घुँडा नटेकेको, लम्पसार नपरेको त्यो देखियो त्यति बेला हैन। अब अहिले पछिल्लो समयमा अब केही गर्दा नहुने भइसके पछाडि अब देशको परिस्थिति पनि, अवस्था पनि नाजुक, जनतामा निराशा, दलहरूप्रति चाहिँ तपाईँको चाहिँ जनताको हेर्ने दृष्टिकोणमा चरम चाहिँ तपाईँको चाहिँ निराशा देखिएको र अब कतै न कतै चाहिँ तपाईँको चाहिँ राजा पनि बेला बेलामा यसो सल्भ लाएर वक्तव्य मात्रै होइन कि भिडियो सन्देशै दिन खोजेका होइन, थालेका कुराहरू अनि नागरिक अभिनन्दनका कुराहरू, यी यावत कुराहरू हुँदाखेरि र राजाप्रतिको जनताको क्रेज 4-4 घन्टा लाइनमा उभिएर भक्तपुर दरबार स्क्वायरमा फुलको गुच्छा दिनलाई जनताहरू तयार भए राजाको निमित्त। तर नेता गयो भने त्यही फुलको गुच्छा बोक्ने हातले ढुङ्गा बोकेर कहाँनिर आउला भनेर ताकेर बस्ने स्थिति भयो।
हो त।
हो, यो परिस्थितिमा चाहिँ अब कतै अब भुटानी मोडल भनेको कस्तो हो होइन, न त्यो पो चाहिँ बुझ्न उहाँ जानुभयो कि अब उहाँ फेरि चाहिँ तपाईँको चाहिँ हिजोको भारतका चाहिँ तपाईँको चाहिँ प्रस्तावहरू मान्न तयार हुनुभयो कि अब त्यो अनुसार हो भने त फेरि त्यो झन् डरलाग्दो कुरा हुन्छ। हेर्नुहोस्, अब बरु दलहरूले अहिले घरि कसलाई घरि कसलाई घुर्क्याएर भए पनि केही चाहिँ बाँचेको बाँकी छ होइन। अब त्यो भुटानी मोडल भनेको त सुरक्षा, परराष्ट्र नीति, जलस्रोत सबै भारतको कब्जामा जाने कुराहरू हो होइन। त्यस कारणले गर्दा अब यो के हो, अरू त हामी चाहिँ अब अनुमान गर्ने कुरा न भयो होइन। अब रातो कार्पेटमा ओछ्याएको त्यो हिसाबले चाहिँ व्यवहार गरेको, फर्किँदा पनि रातो कार्पेटमा, अनि त्यो सम्मान पनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ केही न केही चाहिँ तपाईँको चाहिँ खिचडी पाक्दैछ कि भन्ने कुरा अनुमान गर्न सकिन्छ। तर अब यो नेपालको चाहिँ तपाईँको दलहरूमा यो भ्रमणले त्यति सशङ्कित भएको अथवा यसले केही अर्थ राख्ने त्यस्तो किसिमको चाहिँ दलहरूले भनेनन्, कुनै पनि नेताले बोलेन यति बेला। हेर्नुहोस्, किन भन्दा जति बेला चाहिँ राजा पोखरातिर गएर चाहिँ तपाईँको चाहिँ नाचेका थिए होइन, यता चाहिँ यालोडीतिर गएर नाचेका थिए, सङ्घीय संसदमै विरोध खतिवडा लगायतका सांसदले त नारा राजाले बढी चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ गर्ने होइन, चुप लाएर राज्यले दिएको सेवा सुविधा खाएर बस्ने, नागार्जुनबाट के अरे निर्मल निवासबाट दायाँ बायाँ गर्ने होइन भनेर बोल्न समेत भ्याए होइन। होइन भने फेरि त्यो भएका सेवा सुविधा नि खसुला भन्ने किसिमको भन्न नि भ्याए। तर अहिले पछिल्लो समय त्यो भन्न पनि सकेका छैन कसैले पनि, बोल्न सकेका छैन।
कोही चिक्क बोल्न सकेका छैन।
भनिसके पछाडि यिनीहरूलाई आफ्नै साख अलिकति बचेखुचेको साख जोगाउनै गाह्रो छ यिनीहरूलाई। हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि यिनीहरूको रेटिङ घट्दै गएको छ, राजाको रेटिङ बढ्दै गएको छ। हेर्नुहोस्, अब यो हिसाबले हेर्दाखेरि अब उनले झ्याप्पै कतै चाहिँ तपाईँको चाहिँ अब अहिले पछिल्लो समयमा उनको भ्रमण पनि चाहिँ तपाईँको चाहिँ अलि चलायमान भएर दायाँ बायाँ गरेको जस्तो देखिन्छ होइन। अनि सल्लाहकारहरूसँग पनि सल्लाह लिइरहेको, अरू अरू व्यक्तिहरूसँग पनि विभिन्न समय भेटघाट गरिरहेको, जनतासँग भेटघाट गरिरहेको हिसाबले हेर्दाखेरि र अब जनताको नासो जनतालाई सुम्पियो, अब तिमीहरू चाहिँ यो चाहिँ सम्हाल्न सकेनौ भन्ने हिसाबले उनले कतै अब पुरानै व्यवस्था अथवा 47 सालको संविधानतिर फर्किने अथवा चाहिँ तपाईँको नेपालमा राजसंस्था पुनर्स्थापना, त्यसमा पनि अभिभावकको हिसाबले होइन उनले चाहिँ त्यो अभिभावकत्व चाहिँ ग्रहण गर्न चाहेको हो कि होइन। अब म छोड तिमीहरू, म गर्छु अब भन्न खोज्नु भएको कि त्यो जस्तो देखिन्छ।
चाहेको मात्रै हो र अघि हाम्रो एकजना अधिवक्ता आउनुभएको थियो सर्वज्ञ राज नायजी, उहाँले चाहिँ के भन्नुभएको छ भने 5 देखि 50 जना नेताको हत्या गरेर भए पनि यहाँ जस्तो सुकै रगतको खोला बगाएर भए पनि राज संस्था पुनर्स्थापना गरेर छोड्नै पक्षमा चाहिँ केही व्यक्तिहरू लागेका छन्, उनीहरूले प्लानिङ गरेका छन् भन्नुभयो। अब यस्तो कुराहरूलाई प्रचार गर्नु त सायद मिल्दैन पनि होला होइन, अब म त्यति फेरि विश्वास पनि गर्दिनँ यस्तो कुरामा त। तर सिनारी अलिक डर लाग्दै छ सर। म धेरैजनासँग सङ्गत गरिसकेँ, धेरैजना कुरा सुनिसकेँ, खाका बोकेर प्लानिङ बोकेर हिँडेका छन् भन्नुहुन्छ। अब कसरी पत्याउनु कसरी नपत्याउनु?
अब यस्तो छ यसमा चाहिँ अब कतिपय कुराहरू गर्दाखेरि फेरि राजावादी शक्तिहरूलाई चाहिँ अलिकति त चाहिँ फेरि नेगेटिभ हुने भन्ने कुरा पनि होला होइन। म चाहिँ देखेको कुरा भनिदिन्छु, यो कागजमा खाका बोकेर हिँड्नेहरू यहाँ सयौँ टोली छ, हेर्नुहोस्।
सयौँ छन्।
यो सयौँ गुटको कुरो भएन, त्यो तपाईँको चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भन्ने 600वटा टिम छ अरे, अनि हिन्दू अधिराज्य चाहिन्छ भन्ने नै 96वटा टिम छ अरे क्या।
हो र?
त्यो झुन्ड झुन्ड क्या हेर्नुहोस्।
ए
अनि त्यो हरेक झुन्डको कोटको हल्दीमा तपाईँलाई भने जस्तो प्रस्ताव छ, हेर्नुहोस्, कुरो भएन, उहाँहरूले त्यही नै भन्नुहुन्छ। तर अब यो चाहिँ तपाईँको चाहिँ कति भरपर्दो हो कति भरपर्दो होइन भन्ने कुरा चाहिँ पहिलो कुरा तिनवटा कुरा राजाले नसच्याएसम्म यो देशमा राजसंस्था फर्किँदै फर्किँदैन। हेर्नुहोस्, तिनवटा कुरा।
तिनवटा कुरा के के?
नम्बर 1, उनले आफ्नो त्यो सल्लाहकारको टिम छ नि, त्यो एक डेट एक्सपायरवाला सल्लाहकारको टिम, हेर्नुहोस्, त्यो फेर्नै पर्छ। ती सल्लाहकारकै टिमले गर्दाखेरि राजाको आज यो अवस्था भयो। हेर्नुहोस्, जनताले त्यति बेला छोड भने होइन राजालाई, यो सल्लाहकार गतिलो नपरेर। र त्यो सल्लाहकार सर्कल पारस शाहले एकचोटि अन्तर्वार्तामै भन्नुभएको छ, त्यो सल्लाहकार सर्कल यस्तो भइदियो कि हामी त्यो सल्लाहकार सर्कलबाट चाहिँ बाहिर निस्केर जनतामा जानै पाएनौँ भनेर एउटा अन्तर्वार्तामा भन्नुभएको छ। त्यस्तो ग्रुप घेरेर राख्यो त्यो सल्लाहकार सर्कलले। त्यो गर्दा यो सल्लाहकार सर्कल नै राज संस्था जानुको मुख्य कारण हो, पहिलो मुख्य कारण। हेर्नुहोस्, दोस्रो भनेको चाहिँ उहाँले एउटा स्पष्ट रोड म्यापसहित, हेर्नुहोस्, अब यस्तो गर्ने, हेर्नुहोस्, त्यस कारणले गर्दा जनताले साथ दिन पर्यो भनेर उहाँले स्पष्ट रोड म्याप, अब अहिले भएन अब हुन्छ कि कसरी बढ्ने त अगाडि होइन, त्यो एउटा त चाहियो होला नि खाका होइन, त्यो अभिभावक मात्रै फेर्ने अनि फेरि देशको अवस्था चाहिँ यही हुने भयो भने त त्यसले पनि चाहिँ तपाईँको चाहिँ फेरि जनतामा फ्रस्ट्रेसन ल्याइहाल्छ। नेपालीको फेरि त्यही हो होइन, 5-10 वर्षपछि फ्रस्ट्रेसनको चाहिँ लेभल बढ्छ, फेरि फेरि यही सडकमा जाने, त्यही राजा चाहियो भन्नेहरू फेरि माइतीघर मण्डलामा गएर राजा चाहिँदैन भन्न सक्छन् क्या। हेर्नुहोस्, विश्वासिलो छैन नेपालीहरू। त्यस कारणले गर्दा त्यो स्पष्ट रोड म्याप पनि चाहियो। अब तेस्रो कुरो भनेको चाहिँ अब यो आन्तरिक शक्तिले मात्र यो हुने कुरा होइन। हेर्नुहोस्, आन्तरिक शक्तिले मात्रै हुने भएको भए राजा निर्मल निवासबाट अघिल्लो दिन शङ्खघोष गरेर निर्मल निवासबाट माइती घर हुँदै नारायणीभित्र छिरे भने यहाँ कुनै माइकलाले रोक्न सक्ने अवस्था छैन, कसैले रोक्न सक्दैन। उनले आह्वान मात्रै गरून्, 77 जिल्लाका चाहिँ मान्छे आएर उनलाई चाहिँ नारायणीभित्र छिराएर शिरपेच लगाइदिन्छन्। तर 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 आन्तरिक फ्याक्टरले मात्रै यो काम गरेको छैन।
को मान्छे लगाइदिन्छ
हेर्नुहोस्, कुरो भएन, किन भन्दा किन लाउँदैन? एउटा शक्ति चाहिँ तपाईँको चाहिँ पचासौँ हजार लाखौँ जनता चाहिँ सडकमा आएर
यहाँ? अब ओली त 3 करोडको घडी लाउने भइसक्यो, उहाँ एउटा आफै श्रीपेज लाउँछु भनेर गइसक्यो, अनि दुर्गा प्रसादले 80,000 मान्छे ल्याएर बल्खुमा उतार्दा त केही तातो भुत्लो केही भएन।
त्यो त यस्तो हो होइन, त्यो त यस्तो थियो।
अब चाहिँ
त्यो के थियो भन्दा दुर्गा प्रसादले मान्छे ल्याए तर उनले टिकाउन सकेनन्। हेर्नुहोस्, उनले त्यहाँ त्यो मासलाई कमान्डिङ गर्न सकेनन् क्या। पहिलो कुरो, जुन दिन मान्छे आयो त्यहाँ कमान्डिङ पनि गर्न सकेनन्, अर्को भनेको टिकाउन पनि सकेनन्। हेर्नुहोस्, त्यस पछाडि मान्छे चाहिँ के भयो भन्दा त्यो काँटा चम्चाले चाउमिन यसो उचालेर चट्ट भुइँमा राखे जस्तो भयो। हेर्नुहोस्, जहाँ जहाँका थिए त्यहीँ गयो। तर तपाईँ के मान्नुहोस् भन्दा राजा भनेको अहिले पनि एउटा शक्ति हो क्या, र उनले त्यो आह्वान गरे भने त्यो शक्ति जुन आउँछ सडकमा त्यसले चाहिँ तपाईँको चाहिँ यो गर्न सक्छ। तर अब त्यसको निमित्त उनले पनि अब यहाँभित्रकोले मात्रै हुँदैन
होइन, श्री 5लाई हटाएर श्री 6 भइसकेछन् बाबु भन्नुभयो हिजो अस्ति डाक्टर सुन्दरमणि दीक्षित डाक्टर साहबले। अब श्री 6हरूले श्री 5लाई फेरि आउनु दिन्छन् भने कस्तो कुरा अरे?
होइन। यस्तो छ, यिनीहरू आउनु दिने नदिने भन्दा पनि यिनीहरू आफै राजा आयो भने फेरि दाम चढाउनु गइहाल्छ नि त, लाइन लाएर जाने त्यही तिनवटा मध्ये एउटा त हो नि। नयाँ त को आउँछ र? तपाईँलाई को नयाँ आउँछ जस्तो लाग्छ?
कहाँबाट आउनु नि?
अनि यही तिनवटा मध्ये एकजना जो पहिलो हुन्छ उही जान्छ, झड्याप्प दाम चढाउँछ, कति दाम चढाउँछ, त्यस पछाडि ऊ फेरि चाहिँ तपाईँको चाहिँ फुली लाएर आइहाल्छ, प्रधानमन्त्रीको फुली। त्यस कारणले गर्दा राजनीतिमा यो चल्छ। तर राजालाई पनि के लागेको छ भन्दा अब आन्तरिक फ्याक्टर मात्र कुरो होइन, यो बाह्य फ्याक्टर पनि कुरो छ, अब बाह्य फ्याक्टरलाई पनि मिलाउनु पर्ने छ। त्यसो हुँदाखेरि उनी अझै पनि त्यो बकुल्लाको जस्तो ध्यान गरेर, बकुल्लाले त्यो माछा खान पऱ्यो भने खोलामा मजाले ध्यान गर्छ, त्यो माछाको चाल साल सबै बुझ्छ, त्यस पछाडि बल्ल झ्याप्प पार्ने हो क्या उसले।
त्यो त हो, तर अब फेरि राजावादीहरू रिसाउँछन् यो कुरा गर्दाखेरि होइन। अस्ति नागरिकले त्यही दिनै लेखेको थियो, जुन दिन राजा भुटानमा उत्रिनु भयो त्यही दिनै के लेखेको थियो भने कतै भारतले नेपाललाई कुनै राजनीतिक सन्देश दिन खोजेको हो कि भुटान मार्फत चाहिँ भारतले केही सन्देश दिन खोजेको हो कि भनेर नागरिकले लेखेको थियो। त्यसको स्न्यापसट सायद यहाँ छ पनि होला होइन। डाक्टर सुन्दरमणि दीक्षित डाक्टर साहबले के भन्नुभयो भने राजा त्यहाँ जानुभयो, यो उनको पारिवारिक व्यक्तिगत अथवा कुनै रिलेसन होला, केही न केही सन्देश होला होइन। उहाँ जानुभयो, त्यहाँ जानु नराम्रो होइन, त्यहाँ राजकीय सम्मान पनि भयो, त्यो त नेपालीहरूको लागि गर्वको कुरा हो। तर अब यसलाई कसरी प्रचार गर्छन् भने राजा चाहिँ भुटानी मोडलमा स्वीकार्नको लागि भुटान गए, अब नेपाललाई भुटानीकरण गर्ने दिशामा भारत गयो भनेर अब उल्टो भारतलाई ब्याकफायर गर्छन् होइन अब यहाँ कार्यकर्ताहरूले। अब यसले गर्दा चाहिँ नेपालको अलिअलि सुध्रिन लागेको सम्बन्ध, भारतसँगको सम्बन्ध पनि झन् ओलीलाई ब्याकफायर हुन्छ भन्दै हुनुहुन्छ कि।
अब त्यो पनि हुनसक्छ। अब मैले अर्को पनि के सुनेको थिएँ भने उहाँ र चाहिँ तपाईँको भुटानको राजा चाहिँ यो दार्जिलिङको सेन्ट जोसेफ स्कुलमा सँगसँगै पढेको पनि रे, समकक्षी पनि होइन, समकक्षी पनि रहेछन् होइन।
अहिलेको राजाको बुवा कि के? हो त, फोटै आयो त।
त्यस कारणले गर्दाखेरि नै भेटघाट, अब यो पारिवारिक भेटघाट पनि भनेका छन्। अनि डाक्टर सरले भने जस्तो कुरा पनि हुनसक्छ हेर्नुहोस्, किनभने त अब यहाँ त हल्ला चल्छ, रातो कार्पेट उठाउने होइन, चाहिँ तपाईँ ओछ्याउने भइसके पछाडि त ए भारतसँग सबै कुरा मिलाइसकेको रहेछ, त्यही भएर राजा त अब भुटान गएर त्यो मोडल बुझेर कसरी देश चलाउने त्यो मोडल बुझ्न गयो होला, अब त नेपाल त भुटानीकरण भइहाल्यो भनेर मान्छेले हल्ला चलाउन पनि सक्छन्, हेर्नुहोस् कार्यकर्ता उतार्न सक्छन् हो कि हो।
फेरि सडकमा कार्यकर्ता उतार्न सक्छन्। अहिले चुइक्क नबोलिकन बसेका छन्, अरू बेला बोल्ने तपाईँले भने जस्तो।
त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँ आज फर्किनु भएको छ होइन, अब केही दिन पछाडि अब यो चाहिँ तपाईँको बिस्तारै चाहिँ तपाईँको चाहिँ पातहरू हल्लिन थाल्ला, बिस्तारै चाहिँ तपाईँको चाहिँ अब त्यहाँ कुराहरू गाई गुई आउन थाल्ला, त्यस पछाडि यो विषयमा अरू कुराहरू बाहिर आउला होइन भने चाहिँ मलाई पनि के लाग्छ भन्दा माओवादीलाई च्याप्यो भारतले, ऊबाट चाहिँ तपाईँको जति लिनु थियो लियो, अब उसको शक्ति नै सिद्धियो। ओलीलाई च्याप्यो, उनीबाट जति लिनु थियो लियो, त्यस पछाडि फेरि अझ तपाईँको ओली नै प्रति उत्पादक हुन थाले, अलि बढी लिन खोज्दाखेरि होइन, अनि उनी पनि चाहिँ तपाईँको चाहिँ ब्याकफायर।
सक्यो।
शेरबहादुरको कुरा अब चाहिँ तपाईँको थियो, अब उनीबाट जति लिनु पनि महाकाली लगायतका कुराहरू लिइहाल्यो। अब बाँकी कुराको सन्दर्भमा अब उनको पार्टीमा अब उनीभन्दा चाहिँ तपाईँको चाहिँ मिसेस देउवा हाबी भइसके पछाडि अब दक्षिणभन्दा पश्चिमतिर अलिकति नजिक हो कि भनिसके पछाडि अब उसले चाहिँ अब अर्को शक्ति, अब यति बेला राजा पनि सत्ताबाट बाहिरिन पर्दाको त्यो छटपटाट, त्यो मौका क्या हेर्नुहोस्, त्यो मौका, अनि दलहरूबाट पनि अब यिनीहरूबाट लिनुपर्ने बाँकी केही पनि छैन, यिनीहरूको चाहिँ पन्जाबाट दिने चिज केही पनि बाँकी छैन भन्ने भइसके पछाडि अब भारतले त्यो च्याखे थापेको पनि हुनसक्छ, त्यो हिसाबले प्रचार गर्न पनि सक्छन् यहाँ होइन। तर अब यथार्थमा चाहिँ अब रिजल्ट के हुन्छ, अब भारतीय बाबाहरूको नेपालमा चाहिँ तपाईँको चाहिँ भ्रमणहरू राम्रै भइरहेछ होइन। अब हिन्दू राष्ट्र मात्रै हो कि हिन्दू अधिराज्य हो कि के कसो हो होइन, होइन अब त्यो
खै त्यो बाबाहरूको त के कुरा गर्ने र, त्यो इरानमा जस्तो, इरानमा त के हुँदो रहेछ, सर्वोच्च नेता हुँदो रहेछन्, उनले भनेपछि सबै टडाक टडाक हुँदो रहेछ।
सक्यो।
अब त्यो भारतमा त्यस्तो छैन।
भारतमा त नेपालमा जस्तै हो फेरि। भारतमा चाहिँ के हो भन्दा एउटाले भने अर्कोले नमान्ने, अर्कोले भने अर्कोले नमान्ने होइन।
फेरि
रामकै मन्दिरको प्रतिस्थापन गर्दाखेरि हेर्नु न, प्राण प्रतिष्ठा गर्दाखेरि पनि त
बाबा हो र भने त्यो के भन्छ, त्यो कार्पेन्टर छैन, त्यो कार्पेन्टर पनि भारतीय कार्पेन्टरलाई भेट्यो भने पनि मक्ख पर्दो रहेछन्। फेरि ऊ दुर्गा प्रसाईले बोले सुन्दाखेरि म छक्क परेँ, दुर्गा दाईले बोले सुन्दाखेरि अब भारत जानुभयो अरे उहाँ, केपी ओलीले त्यो अब को नेताकोमा जानुभयो उहाँ, मोदीकोमा हो कि, अनि त्यहाँ फोन आयो अरे, राजेश बज्राचार्यको फोनबाट फोन आयो अरे, अनि त्यहाँबाट थर्काउनु भयो अरे त्यो नेताले हाम्रो प्रधानमन्त्रीज्यूलाई। अनि अस्ति पनि मोदीले फोन गरेर दुर्गा प्रसाईलाई किन थुनेको भनेर थर्काउनु भयो अरे मोदीले भन्ने कुरा आयो, त्यो के पत्रकार सम्मेलनमा भन्नुभएको छ अरे।
त्यही हो भन्नु नै भएको छ उहाँले, उतै भने अरे उहाँ अमेरिकामै।
ए मोदीले चिन्दो रहेछन् दुर्गा प्रसाईलाई?
अनि खै अब अमेरिकामा भेटघाट हुँदाखेरि, युएनको सम्मेलनमा भेटघाट हुँदाखेरि जो बिहानको राति 3:30 बजी भेटघाट भयो नि, त्यतिर भेट्दाखेरि चाहिँ तुझे क्यों पक्डता आयो दुर्गा प्रसादजी के भने यस्तो के छ है, मलाई हिन्दी आउँदैन होइन।
अँ अँ कस्तो देश, कस्तो देश भयो अरे शिव, यस्तै यस्तै मान्छेहरू नेता बन्ने।
अनि त्यो भने भनेर सुने है मैले, मलाई थाहा।
मलाई चाहिँ एउटा पक्का के भने दुर्गा दाई होइन अर्को पालि पक्का मन्त्री बन्छन्, सांसद त होइन होइन, सांसद त तपाईँको मिनिमम भयो होइन, उहाँ पक्का मन्त्री बन्नुहुन्छ कि। यस्तै एउटा थियो अर्को टपटु यहाँ, उनी सांसद बनिहाले होइन। कुनै त्यो विजय साई र होइन दुर्गा प्रसाई चाहिँ दुइटै सांसद बन्छन् जस्तो लागिरहेको छ क्या। बायोलोजी भनेको के हो भन्ने कुरा थाहा नहुनेले उहाँ मरेको चरो बचाउने होइन। अनि अब यहाँ के भन्ने, म त बोल्दिनँ सर, धेरै बोल्यो भने छुच्चो भइन्छ, दसैँको मुखा
त्यस कारणले गर्दाखेरि अब मैले यति सुनेको मैले पनि त्यहाँदेखि योभन्दा बढी अब नभन्नु, किन भन्ने, अब उहाँहरूले गरिरहनु भएको छ, अभियान चलाइरहनु भएको छ होइन।
त्यो दसैँको मुखा ढाड सज्याइदिएला होइन।
त्यस कारणले गर्दाखेरि अब उहाँहरूको अभियान सफल होस् होइन, कमसेकम चाहिँ तपाईँको चाहिँ मुद्रा ब्याज पीडित लघुवित्त सहकारीको कुरा उठाउनु भएको छ, ठिक छ।
होइन तपाईँले अस्ति भन्नुभएको छ नि एजेन्डाको पक्षमा हामी सधैँ छौँ क्या, तर फन्टुस कुराको पक्षमा छैनौँ क्या। उहाँको एजेन्डाको पक्षमा हामी सधैँ छौँ त।
त्यो
तपाईँ हामीले कतिपल्ट कुरा गऱ्यौँ, उहाँलाई पक्राउँदाखेरि कुरा गऱ्यौँ, उहाँ बिरामी भएर हस्पिटलमा ढल्दाखेरि हामीले उहाँसँग कुरा गऱ्यौँ होइन, पटक पटक हामीले संवाद गरेका छौँ नि, सधैँ समर्थन गरेका छैनौँ र हामीले। तर फन्टुस कुराले चाहिँ केही होला जस्तो लाग्दैन क्या।
त्यस कारणले गर्दाखेरि अब यो
कि मोदीलाई एक्चुली फोन लगाउनु सर, तपाईँसँग छैन नम्बर? मोदी जी आपने क्या ये कहा है भन्नु पऱ्यो।
होइन, मसँग मोदीको चाहिँ नम्बर छ, तर हाम्रै नेपालको एकजना मोदी थियो नि,
अमनलाल मोदी।
उनको चाहिँ नम्बर छ। मेरो वारीको मोदीको छ, पारीको मोदीको छैन।
कहिलेकाहीँ त वाक्क लाग्न थालेछ र मान्छेहरू देखेर, पाराहरू देखेर पनि के।
त्यस कारणले अब यस्तो के हामी अब यो सबै गुटगुटको विषयमा कुरा गरेर नै साध्य लाग्दैन क्या होइन। यहाँ त अभियान धेरै चलिरहेछन्, त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई अब त्यो गर्दाखेरि अब चाहिँ उहाँहरूको चित्त बुझ्छ होइन, उहाँहरूलाई शान्ति मिल्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ ल म भन्ने हुन्छ भने अब उहाँहरूले बोलिरहनु क्या ती कुराहरू होइन। त्यस कारणले गर्दाखेरि चाहिँ किन भन्दा यो कुरा त के अरे तपाईँले जुन भन्नुभयो नि, म पनि दिल्लीमाथि भारतमाथि कुनै ठाउँमा थिएँ, त्यही नेतासँग यिनका बाबुहरूसँग बसिरहेको थिएँ, हजुरबाबुहरूसँग गुरुबाबुहरूसँग। अनि केपी शर्मा ओलीको फोन गयो राजेश बज्राचार्यको नम्बरबाट भन्ने कुरो त राष्ट्रिय टेलिभिजनमा बोलेको कुरा हो यो त, जीवराम भण्डारीसँग।
यो टेलिभिजनमा प्रसारण गरे त्यसले हाम्रो देशको प्रधानमन्त्रीको, हुन त प्रधानमन्त्रीको अब व्यक्तिगत रूपमा हामी उहाँको आलोचना गरौँला, टिका टिप्पणी गरौँला, तर त्यो पदको त हामीले सम्मान गर्नु पऱ्यो नि।
अनि जीवराम भण्डारीसँग
अर्को देशको नेताले मेरो देशको नेतालाई थर्काउँछ भन्दाखेरि त चित्त दुख्छ नि सर।
अहिले अब त्यो के हो, अब उहाँ हजुरबा र नातिको कुराहरू होइन, अब त्यस कारणले गर्दाखेरि
तर आरोप प्रत्यारोपमा पनि अलिकति अलिकति मर्यादा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ कि।
त्यो पनि हो, त्यो पनि एउटा
मिल्छ। जस्तो अब हामीले घडीको विषयमा आलोचना गऱ्यौँ होइन, त्यो यदि सत्य हो भने त अब तपाईँले अघि होइन सत्य होइन रहेछ भन्नुभयो, जनआस्थाको कुरा हो होइन। घडीको स्न्यापसट मैले धेरैवटा फोटोहरूमा खोजेँ, फ्रन्ट फेसमा।
होइन, मैले सत्य होइन रहेछ भने होइन क्या, कतिपय मान्छेले चाहिँ सत्य होइन यो पनि भने भनेको क्या, तर के अथेन्टिक असम बाहिर आएको छैन, कतिपयले सत्य होइन भने, तर अब लाएको घडी त्यहाँ यसरी देखि पनि रहेछ भनेको मैले, सत्य होइन नै भनेको चाहिँ होइन।
तर अब युवराज सफलकै 30 लाखको घडी रहेछ, अब हाम्रो केपी बाको 3 करोडको घडी हो भने त सामान्य लाग्यो मलाई।
कसको को रहेछ?
युवराज सफलको त्यो एउटा मुद्दा हाल्ने छ नि के, रवि लामिछानेलाई मुद्दा हालेर चाहिँ पहिलोपटक सांसदविहीन के अरे यो गृहमन्त्रीको पदबाट मुक्त पार्ने के।
हो र? 30 लाख घडी?
30 लाखको घडी छ अरे, अनि बिग्रिया छ, कोही बनाएर लाउने भए म फ्रीमा दिन्छु भन्दैछन् होइन।
ए के उसमा सामाजिक सञ्जालमा लेखेको?
अनि अघि हामीले फोन गरेँ,
ए
भनेपछि अब केपी ओलीको 3 करोडको घडी हो भने त सामान्य हो नि।
सामान्य। त्यही कारणले गर्दा अब यी कसैको पनि कुरा गरेर बेकार समय बर्बाद नगर्नु क्या।
होइन,
यो एउटाले चाहिँ मेरो घरमा सुनको हात्ती छ, त्यो तपाईँको चाहिँ पहेँलो चाहिँ पहेँलो छ, अब चाहिँ तपाईँको लाएर राख्ने चढ्ने चढ भने हात हो, सुनको हात्ती भए पनि चढ्ने मिल्छ र? अनि खुट्टा हिँड्दैन जति महँगो भए पनि।
मिल्दैन नि होइन,
तर अब नेताहरूले चाहिँ लाउँछन् नै, गुसीको ब्याग नै प्रयोग गरेकै हो, लुई भिटनको जुत्ता लाएकै हो होइन।
एकदमै। लुई भिटनको जुत्तासँग त ठिकै थियो, गुचीको ब्यागसँग $200-300 होइन, $400-500 अथवा 1000-2000 डलरसँग त ठिक थियो, तर लाख 2 लाख डलरमा पुगेछ नि क्या, अलि स्टेप अप भएछ नि त।
अनि अनि हो त। अनि
पहिला पहिला हामी
यस्तो फेरि सामाजिक सञ्जालमा फेरि यस्तो लेखेका छन्, अझ म त्यो 2,81,93,000 गरी अब त्यो एकजना जनता बराबर 1 रुपियाँ परेको त हो नि, त्यो जनसङ्ख्या जति त छ नि त्यही लेखाएको छ, त्यो ठुलो कुरा होइन।
एकजना जनता बराबर 1 रुपियाँ,
एकजना जनता बराबर 1 रुपियाँ त पऱ्यो नि जम्मा, त्यो ठुलो पनि होइन रहेछ फेरि।
तर सबै नेपालीको त्यो लाउने हैसियत भइदिए त कस्तो राम्रो हुन्छ क्या। मैले दुबईको एउटा भिडियो हेर्दै थिएँ क्या,
अनि अर्को एउटा लठुवाले चाहिँ मलाई त्यहाँ हप्कायो एक ठाउँमा, ए तपाईँलाई यस्तो थाहै रहन्छ, लाखै भए पनि उसले भ्रष्टाचार गरेर ला होइन क्या, उसलाई व्यापारीले दिया हो भने मलाई। अनि व्यापारले दिए पनि त 3-3 करोडको घडी दिँदाखेरि त करिब करिब त्यसले 3 अरब त नाफा लियो होला, केही न केही प्रलोभनमा त पार्यो होला।
बुझेको होइन होइन,
यस्ता लठुवाहरू छ हेर्नुहोस्।
अमेरिकाको एउटा सिनेटरले हो कि तपाईँको उसले होइन, एक बोतल रक्सी क्या गिफ्टमा लिँदाखेरि पद गएको छ कि, एक बोतल रक्सीमा,
हो, धेरैको त्यस्तो छ, धेरैको यहाँ चिनतिर पनि छ हेर्नुहोस्।
एक बोतल रक्सीको न्युमा चाहिँ होइन पद गएको छ क्या। यसको त किन लिएको, अहिलेसम्म त आउनु पऱ्यो नि स्पष्टीकरण।
हो, अब
यत्रो हामीले आलोचना गरिसक्यौँ होइन, कसैले गिफ्ट दिएको हो भने कुन व्यक्तिले दिएको भनिदिनु पर्यो, कुन देशमा दिएको,
होइन, अब हो त्यो पनि भनिदिन पर्यो होइन, को रहेछ त्यस्तो गिफ्ट दिने, कहाँबाट किनेर ल्याएको, कसले ल्याएको, के काम गरेर, अनि त्यो मात्रै होइन, के काम गरिदिए बापत त्यो, नत्र काम नगरिकन त त्यसै दिएन नि त्यो उपहार त, गिफ्ट होइन।
त्यो दिने मान्छेको पनि इन्कम सोर्स चाहियो नि त। जस्तो ल दियो होइन त, त्यो दिने मान्छेको पनि इन्कम सोर्स चाहियो। दिने भए त प्रचण्डलाई पनि दिन्थ्यो होला नि,
अनि दिए प्रचण्डलाई पनि सुरुमा भेट्ने बित्तिकै अजय सुमार्गीले 16 लाखको घडी दिए हो, अनि 16 लाखको घडी दिए उनलाई पनि भेट्ने बित्तिकै पहिलो भेटमा अजय सुमार्गीले 2.5 लाखको पलङ त उसले पनि चढेको 65 सालमै, आज हो र प्रचण्डले पनि।
रोलेक्स दिए, रोलेक्स दिए
उनको पनि त्यो चस्माको फ्रेम त त्यो जनआस्थाले निकालोस् न के को हो त्यो पनि, प्रचण्डको पनि।
हो र।
अनि
साँच्चै वर्षमान पुनको पनि त्यो गोल्डको, वर्षमान पुनको पनि गोल्डको रे।
कस्तो कुराहरू हुन्छ त यहाँ त धेरैको छ यस्तो, अनि धेरैको छ यहाँ हेर्नुहोस्, निकालोस् न जनआस्थाले खोजोस् त नेताहरूको को कसको चस्मा के के भनेर।
आज बाले भन्नुभएको छ। हेर ए यिनीहरूलाई ए सुन त्यति प्यारो यिनीहरूलाई है।
अनि इनका कोटको त्यो ब्रान्ड, इनका कोटको ब्रान्ड त तपाईँको चाहिँ तपाईँहरू म एकचोटि त्यहाँ जानुपर्छ, छाया सेन्टरको तल एकचोटि त्यहाँ हेर्नुहोस्, थाहा हुन्छ, त्यहाँ थाहा हुन्छ खै के हो त्यो हेर्नुहोस् होइन।
अनि त्यो हातले सिलाएको हो सर, त्यो हातले सिलाउने हो त्यो कोट। त्यो
5.5 लाख, 6 लाख, 10 लाख, 27 लाख, के अरे 29,70,000सम्मको कोट लाउँदो रहेछ नेपालीहरूले यार,
नेपाली नेताले न कि नेपाली जनताले?
नेपाली जनताले त्यो चाहिँ बिजनेसम्यानले होइन, दुई तिनजना बिजनेसम्यानले, अरू मैले अब नाम लिन्न, दुई तिनजना बिजनेस, तिन चारजना बिजनेसम्यानको त्यो उसले नामै लियो, त्यो व्यापारीले, उसले चाहिँ 29,70,000को कोट लाउँदो रहेछन्।
जनता भन्दा नि बिजनेसम्यानले भनौँ न, सरकार बनाउनेहरूले।
कोट भनेको एउटा कोट र एउटा प्यान्ट, त्यो ब्रान्ड हुँदो रहेछ क्या। अनि सबैभन्दा महँगो चाहिँ 14 करोडसम्मको हुँदो रहेछ कोट, एउटा कोट।
नेपालमा पाइन्छ?
त्यो चाहिँ नेपालमा पाइँदैन रहेछ, अब मगायो भने ल्याउने कुरा हो, होइन भने यो चाहिँ धनाढ्यहरूले त्यो लाउँदो रहेछन्।
त्यो
हामी देख्छौँ नि प्रायः चाहिँ यो धनी मान्छेहरूले एउटै कलर लगाइरहेको हुन्छ नि, प्रायः एउटै कलर लगाइरहेको हुने, तर त्यस्तो महँगो महँगो लाउँदो रहेछन् कि उनीहरूले, त्यो फेरिरहेको हुँदो रहेछन् हेर्नुहोस्, नथाहा पनि गरी त्यस्तो हुँदो रहेछ।
ए नथाहा पनि फेरि कि त्यो कोट लाएर उड्न त उड्दैन नि मान्छे, उड्न त उड्दैन नि 14 करोडको कोट लाएर।
अब खै अब त्यो चाहिँ अब कोट लाउनेलाई सोध्नुपर्छ होइन, तर राम्रो सुहाउन चाहिँ गजब सुहाउँछ है होइन। चाहिँ तपाईँ जस्तै भए पनि केपी शर्मा ओलीलाई हेर्नु नि, पछिल्लो समय कोट ला कस्तो सुहाएको छ, भेराइटी भेराइटी कोट लाउनुहुन्छ नि उहाँले पनि।
होइन, उहाँ त प्रधानमन्त्रीज्यू होइन, अब त्यो त राज्यले नि त बेहोर्छ होला नि त अलिअलि त।
अनि हो त, अनि त्यो के हो अब अझ
तर नेपालमा यस्तो प्रधानमन्त्री पनि थिए अरे होइन, भरत जङ्गम बाले भन्नुभएको, त्यो मनमोहन प्रधानमन्त्री हुँदाखेरि, मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि यो कठालो च्यातिएको थियो अरे क्या एक ठाउँमा जाँदाखेरि। अनि यो कोट के गरेर यो चेन्ज गर्नुहोस् भन्दाखेरि अनि चलिरहेछ यहाँ देखिँदैन, यसलाई अलिकति छोपेर गरौँ भनेर क्या। राजा वीरेन्द्रले पनि च्यातिएको त्यो सर्ट कि कोट चाहिँ होइन त्यस्तै गरी छोपेर भए पनि लगाउनुहुन्थ्यो अरे कि।
अब होइन, मनमोहन अधिकारीको चाहिँ धेरैले कुरा गर्छन् सादगी जीवनै भन्नु, धेरै धेरै सादगी जीवन।
आज हेर्नुहोस् त धेरैले होइन, वीरेन्द्रको पनि कुरा गर्नुभएको छ जङ्गमजीले।
र मनमोहन अधिकारीले प्रायः जहिले पनि सर्ट पनि कटनको सर्ट लाउनु, हेर्नुहोस् नेपाली नै कटनको सर्ट हुन्छ नि, खासै त्यो चाहिँ महँगो नि हुँदैन, तर शीतल पनि दिन्छ। विदेशी सर्टहरू पनि उनले लाएनन्, सर्ट प्यान्टहरू पनि। अब उनी दारी पनि चाहिँ आफैले चाहिँ फाल्थे अरे प्रधानमन्त्री हुँदा पनि, हेर्नुहोस् यो मेकअप सेकअप यिनका कुराहरू उनले केही पनि लाउँथेनन्, हेर्नुहोस् त्यो चाहिँ उनमा थियो हेर्नुहोस् है, मनमोहन अधिकारीमा चाहिँ। तर अब अरू अरूमा चाहिँ जो चाहिँ तपाईँको चाहिँ व्यापारीहरूसँग हिमचिम भयो होइन, तर उनको क्याबिनेटमा पनि अरूले फाइदा उठायो क्या फेरि हेर्नुहोस्। उनको क्याबिनेटबाट अर्थमन्त्री भएकाहरूले अब हुन त मरेर गयो के कुरा गर्नु होइन, उनीहरूले फाइदा उठाए। अरू अरू मन्त्री भए तिनले फाइदा उठाए, रक्षा मन्त्री भए उनीहरूले फाइदा उठाए, गृहमन्त्री उनले फाइदा उठाए, उठाए नि धेरैले होइन।
त्यही फाइदा उठाउनेहरू त अहिले भाले छन् त, अहिले भाले तिनै छन्।
अनि त्यही फाइदा उठाउनेहरू हेर्नुहोस् त अहिले चाहिँ तपाईँको चाहिँ, अनि अब अहिले चाहिँ तपाईँको चाहिँ हप पपरेको गाला बनाएर बसेका छन्, गर्दन नेत्र बनाएर बसेका छन्, झम्टिन्छन् जसलाई नि। त्यही गर्दा मलाई त यिनीहरूलाई के लाग्छ भन्दा यो हाम्रो देशका नेताहरूलाई चाहिँ यो पोलिटिकल यो के भन्छ यो उसमा राख्ने के रियाबमा के राख्न पनि भ्याला भए जस्तो लाग्यो कि मलाई यिनीहरूलाई चाहिँ। यो राजनीतिले यिनीहरू यति उत्माद भयो नि, यिनीहरूमा यो पोलिटिकल एन्जाइटी यो भइसक्यो जस्तो लाग्छ क्या मलाई चाहिँ, डिप्रेसन पोलिटिकल।
होइन, यो तपाईँको हङ्गर फर पावर पनि एक किसिमको के भन्छ रोग नै हो नि।
होइन मलाई यो मैले हिजो यसो सोचेँ क्या, यिनीहरूलाई चाहिँ यो पोलिटिकल नेताहरूलाई राख्ने त्यो रियाब चाहिँ त्यस्तो हुँदैन कि, त्यहाँ लगेर रियाबमा राखेर तह लाउनु पऱ्यो क्या यिनीहरूलाई चाहिँ हेर्नुहोस्।
अब त्यो त किम जङलाई नै ल्याउनु पर्ला।
किन भन्दा यिनीहरू अहिले बढी चाहिँ अब अस्ति शेरबहादुर देउवाको एउटा अभिव्यक्ति सुन्यो, पत्रकारले प्रश्न सोध्दैछ तल म के उत्तर दिने भनेर झम्टिनु भयो, बोल्दिनँ बोल्दिनँ भन्नुहुन्छ। ल हेर्नुहोस् है, अब प्रधानमन्त्रीज्यूलाई त्यहाँ एयरपोर्टमा पत्रकारले प्रश्न गरे जति झम्टिनुहुन्छ हेर्नुहोस्।
म भैँसी दुहुन गएको हो र।
अनि मैले चाहिँ तपाईँको चाहिँ म भइदिन गएर अनि पहिरो चाहिँ पानी आउँछ त भनेको थिएँ, पहिरो यहाँ जान्छ भनेको थियो र भनेको उहाँहरूलाई चाहिँ पोलिटिकल एन्जाइटी यो भइसकेको छ क्या। हेर्नुहोस्, त्यो पावर बढी भएर हेर्नुहोस्, त्यो चाहिँ थाम्न नसकेर
अनि यस्ता भएको ठाउँमा होइन, यसरी चाहिँ तपाईँको आफै श्री छ हुन पाएको ठाउँमा अनि तपाईँहरू राजा आउँछ होइन, अथवा अरूहरूले राजा आउँछ भन्दा होइन, अथवा आन्दोलनले मोमेन्टम लिन्छ भन्दा चाहिँ पत्यारै लाग्दैन क्या।
हो। त्यही भएर भनेको यिनीहरूलाई त्यो पोलिटिकल्ली यिनीहरू जो चाहिँ तपाईँको चाहिँ एडिक्ट भएको छ नि, यो पोलिटिकली एडिक्सनलाई चाहिँ रियाबमा लगेर तलाएर अनि चाहिँ राजा ल्याउनुपर्छ भने क्या यिनीहरूको चाहिँ हद भयो। हेर्नुहोस्, अब यो 3 करोडका घडी भनिसके पछाडि होइन, यो चान्चुने कुरा भएन क्या। 5-6 लाखका कोटहरू,
अब यस्तो हुँदा त जनता बोल्दा
अब एक ठाउँमा त अहिले मैले सामाजिक सञ्जालमा हेर्दै थिएँ 30 लाखको चस्मा भनेर आइरहेछ। हेर्नुहोस् के हो, अनि हो लेख्नु भएको छ, अनि धेरैको छ, हे धेरैको छ भने मैले त्यो भएर भन्नु प्रचण्डको पनि त्यो चस्मा के हो,
त्यो त कविज्यूले लेख्नु भएको छ त, अर्जुन प्रसादजीले लेख्नु भएको छ, अझ वर्षमान पुनको पनि हो अरे है, गोल्डको अरे, उहाँ भरत जङ्गमजीले भन्नुभएको छ। अनि यो धेरै क्रसर स्रसरमा पनि उहाँको त राम्रै लगानी छ अरे त, वर्षमानज्यूको पनि।
हे तरिका गगन थापा र वर्षमानको त झन् धेरै क्रसरमा लगानी भनेको उहाँहरूकै पालामा त सबसे हे त्यो चाहिँ तपाईँको चाहिँ धेरै ठाउँमा उहाँको धेरै ठाउँमा छ क्रसरमा।
गगन थापा पनि छ। त्यही त अचम्म लाग्यो है अब ठिक।
त्यो छ त्यहाँ भित्रभित्र उहाँहरू सबैको साठगाँठ छ क्या। त्यही भएर मैले के भने यिनीहरूलाई यो उन्माद भइसक्यो क्या। यो राजनीतिमा लाग्दाखेरि यिनीहरूले चाहिँ तपाईँको चाहिँ ढुङ्गा हानेर आए, त्यस पछाडि रेलिङ भाँचे, अनि बिस्तारै बिस्तारै मान्छे कुट्न थाले। हेर्नुहोस्, त्यस पछाडि चाहिँ अर्को चाहिँ तपाईँको हत्या हुन थाल्यो, मान्छे मार्न थाले। यो भनेको उनीहरू के छ भन्दा यो ड्रग्स खानेहरूले नि पहिला चुरोटमा सुरु गर्ने, अनि बिस्तारै बिस्तारै चाहिँ तपाईँ गाँजातिर लाग्ने, गाँजाबाट नि अलि अर्को चरेस, त्यहाँबाट अर्को चाहिँ तपाईँको त्यो सुँग्ने हुन्छ के भन्छ त्यसलाई, ब्राउन सुगर, जुन जुन यो स्टेप बढ्दै जान्छ नि, अनि अन्तमा चाहिँ परिवार कसैले पनि उसलाई तलाउन सक्दैन, उसलाई लडेर रियाबमा राखिन्छ क्या।
होइन यो पनि होइन, तपाईँले भनेको कुरा ठिक हो।
हेर्नुहोस्, यिनीहरूलाई पनि त्यही भयो, यिनीहरूको तह तह पार गर्दै गयो, ढुङ्गाबाट रेलिङ भाँच्ने हुँदै टायर जलाउने, पुलिस पिट्ने, होइन, हातखुट्टा भाँच्ने, मान्छे काट्ने हुँदा हुँदै अब त्योभन्दा माथि कहाँ जाने भन्नुहोस् त, राष्ट्रघात गर्ने, अनि त्योभन्दा माथि कहाँ जाने भन्दा अब यिनीहरू यो तहमा पुग्यो अहिले। जनतालाई झम्टिने, पत्रकारलाई झम्टिने, जसलाई नि झम्टिने, हेर्नुहोस् जहाँ जान्छ त्यो तपाईँको चाहिँ आलोचित हुने भनेको। मैले यो चाहिँ तपाईँको एकदम यो राजनीति शास्त्रीहरू यो सबैले पनि बुझ्नुपर्ने कुरा, मैले यो चाहिँ हिजो यसो गमी म 1 घन्टा जति यो चाहिँ हाम्रा नेताहरूलाई पोलिटिकल रियाबमा राख्ने बेला भएको छ। यिनीहरूलाई पोलिटिकल रियाबमा राखेर यिनीहरूको दम्ब हुन्छ नि, त्यो दम्ब निकाल्न पर्ने छ क्या। योगा गराएर हो कि हेर्नुहोस् के गराएर हो, हो त्यो गराएर, अथवा चाहिँ तपाईँको चाहिँ त्यो दम्ब हट्ने चाहिँ इन्जेक्सन हानेर हो कि के गरेर हो, यिनीहरूलाई चाहिँ त्यो पोलिटिकल रियाबमा राख्ने बेला भएको छ।
डिटक्सिफिकेसन गर्नुपर्छ।
यो किसिमको दम्ब चाहिँ म अस्ति दुईजना त प्रचण्ड अलिकति अलिक कम छन् अहिले, सत्तामा हुँदा उनी पनि त्यही थियो, भ्वाक्क लात्ता लान्छु भने उनले पनि लात्ताले हानेर भन्थ्यो उनी पनि त्यति बेला पनि चाहिँ हो कि भन्नुहोस् त।
हो त।
अनि म नमरुन्जेलसम्म उथल पुथल भइरहन्छ भनेको त्यो बालुवा टारै त्यो चाहिँ तपाईँको चाहिँ त्यस्तो ठाउँ रहेछ। र अब त्यसलाई अब त्यो क्षमा पूजा पनि गर्नुपर्ने हो कि के हो हेर्नुहोस्, होइन भने यिनीहरूमा चाहिँ त्यो एकदम उन्माद देखिया छ। यो चाहिँ यिनीहरूको चाहिँ तपाईँको चाहिँ पोलिटिकल एडिक्सन छ।
अनि अब हेर्नु न, जनता तपाईँको दसैँको मुखमा कतिसम्म अहिले तपाईँको फाइनेन्सियली सबै उयो छ। तपाईँ हामी जस्तो मान्छेलाई दसैँमा नै धौधौ छ। अघि तपाईँ चाहिँ दाइलाई दसैँ खर्च पठाइदिनु पर्ने खत्तम भयो भन्दै हुनुहुन्थ्यो होइन। अब यहाँ अब आफ्नो यहाँ दाइलाई के भन्छ,
अब आफूलाई यहाँ मान्ने दसैँ मान्ने पैसा छैन। हिजो त्यहाँ फेरि बानेश्वरबाट साँझतिर त्यो बिआइसिसीको पश्चिम गेटबाट पानी ट्याङ्कीबाट हिँड्दै हिँड्दै आइप्लेक्स मलसम्म आएको मान्छे दुईवटा झोलामा भरिका भरि सामान बोकेर हिँडेको छ। हेर्नु पैसा कहाँ छ भने क्या, अब हुनेसँग यति छ पैसा हेर्नु होइन, अगाडि चाहिँ तपाईँको बच्चा, त्योभन्दा पछाडि श्रीमती, त्योभन्दा पछाडि श्रीमान, दुईपट्टि झ्याप्पा झ्याप चाहिँ सामान बोकेर हिँडेको छ।
कहाँबाट आउँछ पैसा भने
हेर्नुहोस् अब पैसा पनि कहाँ छ,
भनेपछि झ्याप्पै दुईवटा ब्यागमा झोलाभरि।
कहाँ बच्चा श्रीमती आफू लास्टमा आफू जुत्ती ब्यागमा पुरै बोकेर हिँडेको छ।
अझ एक दुई दिन पछाडि जानुपर्छ, भाटभटेनीमा लाख लाखको बिटो बोकेर आइरहन्छन् है।
अनि हो त है, पोहोर साल पनि नवमी दिन जाँदाखेरि हामी जाँदाखेरि हेर्नु त, अनि त्यस्तो हुन्छ।
पोहोर साल हामी गएको त बिटो च्यापेर आएको छ। अब
अनि मान्छे ब्याग भरिभरि सामान बोकेर हिँडेको छ, आफ्नो यसो पछाडि ब्याग छाप्नु छैन।
योपालि तपाईँको मानिस भ्याली बाहिर जान पनि रिस्की छ। धेरैजना त होइन बरु नजानुस् नै भनिरहेछन्। धेरै मान्छेले सामाजिक सञ्जालमा के भनेका छन् भने एकपटक दसैँ मान्नको लागि घर नजाँदा पनि केही फरक पर्दैन, यो सबै अवस्था बरु शान्त भएपछि जानु होला भनेर सबैले आग्रह पनि गरेका छन्। सायद यो ठिक पनि आग्रह होला जस्तो लाग्छ है मलाई चाहिँ।
तपाईँ हेर्नु न, अहिले आज मात्रै पनि दुईवटा गाडीमा ढुङ्गा खस्यो, 5 जना घाइते।
एकदमै रिस्की छ।
पानी परेको छैन नि, तर पनि फुसफुसे पहिरो गइरहेछ, ढुङ्गा खसिरहेछ माथिबाट। हेर्नु चितवनको यही बाटोमा 5 जना घाइते। अब यता नुवाकोटबाट हिजो हाइलक्स लिएर गए, हाइलक्सै खसेर 4-5 जना ती चाहिँ तपाईँको चाहिँ गम्भीर घाइते। हेर्नुहोस्, यता सिन्धुलीको बाटोमा इलेक्ट्रिक भ्यान होइन इभी ती खस्यो अस्ति, हेर्नुहोस्।
सिन्धुलीको बाटो त छ अहिले बन्दैछ,
हो भने पछाडि अनि किन जाने के मान्छे अहिले बरु यसपालि अब मेसेन्जर भइहाल्छ, भिडियो कल भइहाल्छ होइन।
ज्यान रहे दिन फेरि आउँछ नि,
हो त, ज्यान रह्यो भने त अर्को साल पनि आउँछ दसैँ भन्ने कुरा होइन।
त्यही त।
विदेशमा बसेकोले 17-18 वर्ष दसैँ नमान्दा त भइरहेछ, 18-20 वर्ष दसैँ नमानेकाहरू छन् होइन।
जे जसो हुन्छ बरु योपालि काठमाडौँ बसेर साधारण तरिकाले मनाउँदा हुन्छ।
त्यस कारणले गर्दा यसपालि चाहिँ सबैले के गर्नुपर्छ भन्दा जहाँ छ ती सुरक्षित बस्ने, जहाँ छ ती सुरक्षित बस्ने, जहाँ छ बरु सुख दुःख गरेर बाँडेर खाने।
हो त,
हेर्नुहोस्, जति छ बाँडेर खाने। हिजो जस्तो चाहिँ तपाईँको चाहिँ सपिङै गर्नुपर्छ अथवा चाहिँ तपाईँको हिजो जस्तो चाहिँ तपाईँको खसी नै काट्नुपर्छ त्यो पनि होइन। हेर्नुहोस्, हाम्रो फेरि के छ देखाउने बानी छ।
देखाउनै पर्ने के फेरि है नेपाल।
हेर्नुहोस्, देखाउने अनि चाहिँ तपाईँको चाहिँ किन्दा पनि देखाउने, घरमा ल्याइसकेपछि पनि टिकटकमा हालेर देखाउने भने अनि हो त हो।
त्यो टिकटकमै देखाउनुको लागि पनि न्यु रोडमा अस्तव्यस्त छ अरे तपाईँको ट्राफिक अस्तव्यस्त हिजो
ल हेर्नुहोस्, अनि त्यहाँ चाहिँ तपाईँको त आइपिलेक्स मलमा त्यस्तै छ, टिकटक बनाएर अगाडि हेर्नु। अब त एउटाले सामान किन्ने होला, 10 जनाले बोकेर टिकटक बनाएर त्यहाँ मान्छेलाई चाहिँ तपाईँको चाहिँ कुतुकुती बनाउन क्या, घर झगडा बनाइदिने बाटो
होइन। एउटा त उल्लास पनि हो होइन, अब चाडबाडको उल्लास पनि हो, हर्षोल्लास पनि हो।
होइन, छैन नि त।
तर किनभने समय खराब छ,
260 जना करिबको ज्यान गइसक्यो होइन, अहिले पनि भग्नावशेष छ।
अङ्क बढा बढै छ नि त।
लामखुट्टेले टोक्ने त्यस्तै चाहिँ तपाईँको चाहिँ न छानो छ, न खाना छ, न नाना छ, त्यो परिस्थिति छ। बरु यसपालि हामीले चाहिँ तपाईँको चाहिँ पनि यसो घाँस काटेर एउटा परिवारलाई पनि चाहिँ तपाईँको चाहिँ खुवाउन सकिन्छ भने त्यहाँ खुवाउँदा राम्रो हुन्छ क्या हामीले पनि।
बरु यो एक वर्ष हामीले नयाँ, यो एक वर्ष सुन्नु न, यो एक वर्ष हामीले नयाँ लुगा नकिनेर त्यहाँ काभ्रेमा चाहिँ जसको लुगै बगाएको छ, घरै बगाएको छ, उहाँहरूलाई बरु दिँदाखेरि चाहिँ अलिकति पनि खुसी मिल्थ्यो कि।
त्यही कारण मैले त यसपालि घर नगएर हो त हो, त्यही भएर मैले चाहिँ यसपालि चाहिँ हामी अब यसो बरु मिलेर अलिकति चाहिँ तपाईँ यसो
जाउँ न, रोसी चाहिँ जानु मन छ होइन।
राहतको
अब हाम्रो साझा
लागि होइन, जहाँ यसो टाढै जानुपर्छ भन्ने पनि छैन क्या, यहीँ नजिकै पनि, यहीँ ललितपुरमै पनि चाहिँ तपाईँ मान्छेको बेहाल छ, जहाँ सकिन्छ त्यहीँ जाउँ, दोहोऱ्याएर नदिउँ, एकपल्ट पाइसकेकोलाई सोधौँ हामीले, तर नपाएको ठाउँ कहीँ छ भने यसो होइन चाहिँ तपाईँको चाहिँ एक दुई बोरा चामल अथवा चाहिँ अलिअलि कपडा होइन, अझ तपाईँ मिठो मसिनो केही चाहिँ तपाईँको चाहिँ दाल साल केही गर्न सकिन्छ कि होइन, तरकारी एक दुई बोरा बोकेर जाउँ हामी पनि बरु।
होइन त्यहाँ चाहिँ
यसपालि बरु यहीँ त्यो त हामीले चाहिँ मासु त खाइरहेछौँ नि होइन, मनाइरहेछौँ होइन, त्यो चाहिँ तपाईँको हामीलाई दसैँमै कुर्नुपर्छ भन्ने पनि छैन।
हुन्छ,
यसपालिको बरु हामीले त्यो चाहिँ तपाईँको कुरालाई यतातिर सेयर गरौँ। हेर्नुहोस्, त्यो दुःख पीडामा मलम लाउँ, त्यो गऱ्यो भने हामी 8 जना साथीहरूले 2-4 हजार 2-4 हजार उठायो भने पनि त्यो सम्भव हुन्छ।
एकदमै राम्रो आइडिया।
कहीँ नजिकै छ भने जाउँ, धेरै टाढा त फेरि जोखिमै छ अहिले पनि होइन।
हुन्छ हुन्छ, म समन्वय गर्ने प्रयास गर्छु होइन।
अब धेरै टाढा चाहिँ फेरि कस्तो छ भन्दा अब सरकार पनि गएको छ जानलाई, त्यहाँको स्थानीय गाउँपालिकाहरूले पनि हेरेको छ। हेर्नुहोस्,
गाउँपालिकाले हेरिरहेछ, ठुलो ठुलो राम्ररी हेरिरहेछ,
होइन अहिले पछिल्लो समयमा गएको छ। हेर्नुहोस्, केन्द्र सरकारले मात्रै हो क्या, केन्द्र सरकार त बल्ल आज गयो गृहमन्त्री देख्नु भएन, यहीँ ललितपुर बल्ल आज बाढी हेर्न लगा गृहमन्त्री आज, तिमीलाई थाहा छैन?
जस हेरिरहेछ राम्रैसँग। कहाँ गयो अरे? ए बाढी आएछ त नि आज।
आज बिहान सबेरै भिजिबिलिटी भएकै समयमा हेर्नुहोस्, भिजिबिलिटी हेरिकन गृहमन्त्रीज्यू ललितपुर जानुभएछ बाढी हेर्नलाई, दलबलसहित।
ए साँच्ची हेलिकप्टरमा जानुभयो कि? हेलिकप्टरमा गइबक्स्नु भयो कि केमा?
होइन, पहिला चाहिँ तपाईँ हेलिकप्टर त भिजिबिलिटी पुग्दैन उहाँलाई होइन।
अँ
अब अहिले चाहिँ पहिला बाटो सबै बनाउन लाउनु भएछ, मन्दिर जाने बाटो त चिल्लो, बाटो त चिल्लो हुनु पऱ्यो नि, घोचाघुचुक गरेर ढाड सड्किने त्यो त हुन भएन।
अँ
अनि बाटो बनाइसके पछाडि पिचको छेउमा उहाँ टक्रक्क उभिएर कार्यकर्ताहरूले ग्रुप घेरेर खादा माला लगाइदिएर अनि उहाँले यसो तलतिर यसो हेरेर आउनु भएको रहेछ क्या।
अँ
है फोटो आएको छ सामाजिक सञ्जालमा।
तर के सुन्नु न, हुन त तपाईँ पनि
बाढी गएको कति भयो र 10 दिन जति भयो होला होइन। यहीँ ललितपुर पनि उहाँ पुग्नुभयो, हेर्नु त।
हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।